स्वीकार्नुहोस्। जय मङ्गोल, जय मङ्गोल। पक्कै पनि आज ऐतिहासिक दिन हो। मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको आयोजनामा हुन गइरहेको 18औं गणतन्त्र दिवस उत्तर गया गाउँपालिका खेल मैदान खाल्टे स्थित हामी अवस्थितमा छौँ। आजको कार्यक्रम हामीले सुसम्पन्न पार्नुपर्छ र 18 गणतन्त्रको दिवसमा सम्पूर्णलाई म सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। यो गणतन्त्र दिवस हामीले किन मनाउन गइरहेका छौँ? 2065 जेठ 15 गते गणतन्त्र दिवस घोषणा गरेको दिन मङ्गोल नेसनल अर्गनाइजेसनले एक दिन अगाडि नै 14 गतेको दिन आज गणतन्त्र दिवस किन मनाउन गइरहेका छौँ भन्ने कुरा यो बुझ्न आवश्यक छ। अहिलेका शासक वर्गहरू जुन सत्तामा रहेका र विपक्षमा रहेका दलहरूले गणतन्त्र दिवस जेठ 15 गते अर्थात् भोलिको दिन मनाउन गइरहेका छन् भने मङ्गोल नेसनल अर्गनाइजेसनले जिल्ला सभा रसुवाले मात्र होइन, 60 भन्दा बढी जिल्लाहरूले अहिले गणतन्त्र दिवस आजको दिन कार्यक्रम भइरहेको छ। यो किन भइरहेको छ? जेठ 14 गते राति सत्ताधारीहरूले देशमा अब राजतन्त्रको अन्त्य भएर गणतन्त्र घोषणा गर्नुपर्छ भनेर जुन सम्झौता गरेको थियो, त्यो सम्झौतालाई 15 गते त्यसलाई कार्यान्वयन गर्दा गर्दै 15 गतेको दिन जुन विस्तारवादी नीति र साम्राज्यवादी नीति दक्षिणपन्थी र पश्चिमपन्थीहरूको जुन दबावको कारणले गर्दाखेरि बेबी किङ, सेरेमोनियल किङ राखिनुपर्छ भन्ने कुरा एउटा यसलाई टेकेर नेपालमा अदृश्य राजनीति गर्नुपर्छ भनेको कारणले गर्दा अहिलेका सत्ताधारी राजनीतिका नेताजीहरूले गणतन्त्र नचाहँदा नचाहँदै पनि बाध्य भएर स्वीकारेको अवस्था छ। यो कुरो मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युग पुरुषोत्तम डाक्टर गोपाल गुरुङज्यूलाई प्रष्टसँग थाहा दियो। उहाँको नेतृत्वमा अहिले वर्तमान प्रेसिडेन्ट श्रद्धेय बुद्धलाल मेचेज्यूले कूटनीतिक ढङ्गबाट, रणनीतिक ढङ्गबाट अहिलेको शासक वर्गहरूलाई त्यो कूटनीतिक रणनीतिक ढङ्गबाट ड्यासिङ दिइरहेको अवस्था छ। केही समय अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू विभिन्न जिल्ला भ्रमण गर्दै रसुवा जिल्लामा पनि उहाँले पाइला टेक्ने अवसर पाउनु भएको थियो। उहाँ आउनुभयो रसुवा जिल्लामा भौगोलिक दृश्यहरू अनुसन्धान गर्दै र विभिन्न कार्यक्रम सम्पन्न पारेर जानुभयो र उहाँले केही कुरा कूटनीतिक ढङ्गबाट खेलिसके पश्चात जब काठमाडौँ फर्किनुभयो, त्यसपछि देशमा राजतन्त्रवादीहरू, राजा चाहने व्यक्तिहरूको मनमा ढुक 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 पलाइरहेको अवस्था थियो। त्यसपछि देशमा राजतन्त्र ल्याउनुपर्छ, गणतन्त्र लोकतन्त्र यो ठिक छैन, 601 जनालाई पाल्नुभन्दा नेपालमा एकजनालाई मात्रै पोस्नुपर्छ भन्ने कुरा आवाज उठाउँदै दुर्गा प्रसाईको नेतृत्वमा नेपालमा राजतन्त्रको माग उठाउँदै आएको थियो। जब मङ्गोल नेसनल अर्गनाइजेसनको आधिकारिक धारणाहरू नेताजीहरूले प्रस्ताउँदै गइसकेपछि उहाँहरूको नेतृत्व, उहाँहरूको राजतन्त्र ल्याउने जुन एउटा सपना थियो, आन्दोलन थियो, बिस्तार बिस्तार के भयो, खस्किँदै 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 गयो। के उनीहरूले के हेरिरहेको थियो भनेदेखि वास्तवमा नेपालको लोकतन्त्रवादी कुन रहेछ भन्ने कुरा उनीहरूलाई प्रष्टसँग थाहा छ। त्यो हो Mongol national organisation. Mongol national अर्गनाइजेसनको नेताजीहरूको आधिकारिक धारणा के आउँछ भन्ने कुरा उनीहरूले पर्खिरहेको थियो। जब मङ्गोल नेसनल अर्गनाइजेसनको प्रवक्ताज्यूले आफ्नो आधिकारिक धारणा राखिसके पश्चात राजावादीहरू सलपलाउन छोडिसकेको छ। फेरि पनि भोलिको दिन गणतन्त्रवादीहरू र राजतन्त्रवादीहरू काठमाडौँमा अहिले भोलि आन्दोलनको सुरुवात हुँदैछ। यो नसोच्नुहोस् कि तपाईँहरूले नेपालमा राजतन्त्र आउँछ भन्ने कुरो कल्पना गर्नु सकिँदैन। राजतन्त्र भनेको मरिसकेको सिनो कहिले पनि फर्किँदैन, यो विश्वास हामीसँग राम्रोसँग थाहा छ। तपाईँहरू ढुक्क हुनुहोस्, नेपालमा कहिले पनि राजतन्त्र फर्किँदै फर्किँदैन। यो राजतन्त्र भन्ने शब्द जबसम्म लोकतन्त्रको आवाज उठाउँदै जान्छ, मूलवासी र मङ्गोलको आवाज उठाउँदै जान्छ, तबसम्म राजतन्त्र भन्ने कुरो चलिरहन्छ, तर ल्याउन सक्ने सम्भावना छँदै छैन। देशमा, विश्वमा एकल तानाशाही प्रविधिका राजतन्त्र हाम्रो लागि उपयुक्त छैन। केही सीमित व्यक्तिहरूको लागि, केही सीमित 10-15% ब्राह्मण क्षेत्रीहरूको लागि त्यो राजतन्त्र ठिक होला, तर तब हामी मङ्गोल नेसनल अर्गनाइजेसनका तामाङ, राई, लिम्बू, मगर, कोचे, मेचे, धिमाल, जुरेल, सुरेल, कामी, दमाई, सार्की, पोडे, चामे, गाइने, सुनुवार, हामी राजतन्त्रबाट 250 वर्षको राजतन्त्रबाट हामी ग्रसित भइसकेका छौँ। हाम्रो बाजे, हाम्रो बाउहरूलाई हली, गोठालो, कमारा अहिलेका नेताहरूले अझ के गरेको छ भने हनुमानको रूपमा प्रयोग गरिरहेको छ। हाम्रो आँखा चिम्सेर नाक थेप्चे दाजुभाइहरूलाई गुन्डा बनाइरहेको छ, कमारा बनाइरहेको छ, मतवाली बनाइरहेको छ। अलिकति पैसा दिएर, अलिकति लोभ लालचमा राम्रो ब्रान्डको रक्सी दिएर उनीहरूको दास बनाइरहेको छ, उनीहरूको काम गरिरहेको छ। यसबाट सजग हुन जरुरी छ। नेपालमा असली लोकतन्त्र आएकै छैन, संस्थागत भएकै छैन। लोकतन्त्र त आयो, गणतन्त्र त आयो, तर संस्थागत हुन बाँकी छ। नचाहँदा नचाहँदै पनि उनीहरूले यो लोकतन्त्र र गणतन्त्र युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यूको कूटनीतिक रणनीतिक ढङ्गबाट देशमा राजतन्त्रको अन्त्य हुँदै लोकतन्त्रको स्थापना भएको छ। अहिलेका सत्ताधारीहरू नाममा लोकतन्त्रको आवाज उठाउँछ, तर नाममा गणतन्त्रको आवाज उठाउँछ, तर गणतन्त्र र लोकतन्त्र उनीहरूलाई वास्तविक रूपमा चाहिरहेको अवस्था पनि छैन। तर निकट भविष्यमा लोकतन्त्र गणतन्त्र भनेको हामीलाई भन्दा पनि यो देशका शासक वर्ग, नस्लवादी आर्य शासकहरूलाई एकदम जरुरीको आवश्यकता छ। हामीलाई भन्दा नि इम्पोर्टेन्ट लोकतन्त्रको अनुभूति अबको ब्राह्मण क्षेत्रीहरूले जब देशमा लोकतन्त्रको अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले आवाज उठाउँदै गरेको राजतन्त्र चाहिन्छ भन्ने जुन आवाज उठाउँदै गरेको छ उनीहरूले, तर यो राजतन्त्रको इतिहास हामीले देखिसकेका छौँ। हामीलाई गुलाम बनाएको देखिसकेका छौँ, हामीलाई कमारा बनाएको देखिसकेका छौँ। तर हिजो ज्ञानेन्द्रले पनि आफ्नो दाई वीरेन्द्र राजगद्दी हुँदाखेरि तस्करी गरेको विभिन्न खबर पत्रिकातिर सामूहिक सञ्जालमा हामीले देख्न सकिन्छ नि। उल्लेख गरेको राजपरिवारले खाएको तलब कति रहेछ भन्ने कुरा हामीलाई प्रष्टसँग थाहा छ। भोलि गएर यहाँका शासक वर्ग क्षेत्री बाहुनहरूले देशमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई नाम परिवर्तन गर्नुपर्छ भन्ने कुरा पनि आवाज उठाइरहेको छ। एकैचोटि बुद्धलाल मेचेज्यू हाम्रो रसुवाबाट फर्किँदै जाने क्रममा काठमाडौँ पुगिसके पश्चात एकतर्फीबाट राजतन्त्रको आवाज उठाउँदै सडकमा मैदानमा उत्र्यो।
भने निर्वाचन आयोगबाट पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नाम परिवर्तन गर्नुपर्छ भनेर उनीहरूले त्यसरी हामीलाई दबाब दिइरहेको थियो। सोच्नुहोस् कि यहाँ यो शासक वर्गहरूको चाल हो, यिनीहरूको षड्यन्त्र हो, तर मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि नाम परिवर्तन गर्न सकिँदैन। यदि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको मङ्गोल भन्ने शब्द हाम्रो ढुकढुकी हो, हाम्रो प्राण हो। यदि मङ्गोल नेसनल अर्गनाइजेसनको मङ्गोल नाम मेटाउन खोज्यो भने त्यो बेला हाम्रो उत्तानो परेको खुकुरी भोलि घोप्टो पनि पर्न सकिन्छ। त्यो च्यालेन्ज दिन चाहन्छु यहाँका शासक वर्गहरूलाई। हामीले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नसा नसा रगत रगतमा हामीले भावी आउने सन्तान र सन्ततिको निमित्त हामी लागि परिरहेका छौँ। यदि उनीहरूले मङ्गोल शब्द मात्रै हटाउन खोज्यो भने हामी कि वार कि पार खेल्नै पर्छ। विभिन्न जिल्लाबाट विभिन्न ठाउँ बस्तीबाट हामीले त्यसको प्रतिकार गर्नुपर्छ। जस्तो सुकै चुनौती आए पनि हामीले त्यसको सामना गर्नै पर्छ कि शासक वर्ग रहँदैन कि हामी रहँदैन। मङ्गोल शब्द नै नभएपछि हाम्रो के अर्थ भयो? हाम्रो अस्तित्व बिनाको हाम्रो के काम भयो? संसारमा अहिले विश्वमा लडाइँ चलिरहेको छ। एक देशले अर्को देशलाई सिद्ध्याउन खोजिरहेको छ। यो किन भइरहेको छ भने आफ्नो अस्तित्व बचाउनको निमित्त। अहिले इजरायलले प्यालेस्टाइनलाई हानिरहेको छ, युक्रेनलाई अहिले रसियाले हानिरहेको छ। यो किन भइरहेको छ? युद्ध पनि रोक्न सकिरहेको छैन, युद्ध अन्त्य गर्न खोजिरहेको पनि छैन। किन भन्दा युक्रेनले पनि आफ्नो अस्तित्व बचाउन खोजिरहेको छ भने रसियाले पनि आफ्नो अस्तित्व बचाउन खोजिरहेको छ। यता इजरायलले पनि आफ्नो अस्तित्व बचाउन खोजिरहेको छ भने प्यालेस्टाइनले पनि आफ्नो अस्तित्व बचाउन खोजिरहेको छ। हिजो अस्ति भर्खर इन्डिया र पाकिस्तानको पनि लडाइँ भयो। पाकिस्तानले त्यो लडाइँमा हार स्वीकारेन, उसले आधुनिक हतियार प्रयोग गरेर आफ्नो ठुला राष्ट्रलाई डिफेन्ड गर्न सक्ने क्षमता बढायो। यो किन गरिरहेको छ भने आफ्नो अस्तित्व बिनाको देश रहँदैन, मङ्गोल बिनाको हामी तपाईँ हामी रहँदैन। यो आँखा चिमेर नाक थिचेको के काम? यदि भोलि हामी मङ्गोल भन्ने शब्द शासक वर्गले हामीलाई त्यस्तो खालको दबाब दिन खोज्यो, त्यस्तो खालको हामीलाई हेप्ने चेप्ने गर्नु खोज्यो भने हामीले पालिका घेरा गर्न सकिन्छ, वडा घेरा गर्न सकिन्छ, जिल्ला घेरा गर्न सकिन्छ। हामीले प्रत्येक ठाउँ ठाउँमा हामीले घेरा हालेर हामीले कि वार कि पारको खेल खेल्नै पर्छ हामीले, हो कि होइन? मङ्गोल नेसनल अर्गनाइजेसन भनेको हेर्नुहोस्, यो सानोतिनो पार्टी भन्छन्, तर भोलि गएर मङ्गोल नेसनल अर्गनाइजेसनको जित अवश्य हुन्छ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसनमा म अहिले लागेको भर्खरै 7-8 वर्ष मात्रै भयो। मैले यस्तो अनुभूति गरिरहेको छु कि हुन त मैले व्यक्तिगत रूपमा म सम्पन्नशाली भएन होला, तर मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र भिजनले मेरो मस्तिष्कमा यस्तो छोएको छ कि भोलि गएर कुन ठाउँमा के गर्नुपर्छ भन्नेको त्यो नेतृत्व पनि लिन सकिन्छ। भोलि वारपारको खेल खेल्नु पर्यो भनेदेखि हामीले भन्छ नि, हिजो माओवादी त एकदम कडा थियो, माओवादीको सेना त एकदम खतरा थियो, माओवादी सेना त हाम्रो लागि त केही पनि होइन, त्यसको 10 गुणा बढी हामी छौँ क्या भोलि फिल्डमा उत्रिनु पर्यो भने त, हो कि होइन भन्नुहोस् त? अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले आन्दोलन गरेको छैन क्या हामीले अहिलेसम्म शान्तिपूर्ण तरिकाले हामीले आफ्नो कामहरू अगाडि बढाइरहेको छ। अब त्यस्तै दिनहरू आएछ भने मङ्गोल नेसनल अर्गनाइजेसन भोलिको दिनमा आन्दोलन गर्नु पर्यो भने, यो देशको भ्रष्टाचारीहरूलाई हामीले टहलाउनु पर्यो भने, होइन यिनीहरूको व्यथिति हामीले केलाउनु पर्यो भने, हामीलाई धेरै दबाब दिन थाल्यो भने गर्नु परेन हामीले। हामीले जे पनि गर्न तयार हुन्छौँ। नेताले ढुङ्गा पनि खान तयार हुनु पर्यो, बाटा खान तयार हुनु पर्यो, जेल पनि जान तयार हुनु पर्यो। हामी जान एकदम तयारी छौँ। तपाईँहरूले हामीलाई साथ दिन जरुरी छ, हो कि होइन भन्नुहोस्? त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, म एउटा सानो एउटा कविता दिन चाहन्छु। प्रकृतिको धनी देश तर गरिब जनता, प्रकृतिको धनी देश तर गरिब जनता, हिरा मोती सुनमा टेकी फलाम खोज्छ अन्त, हिरा मोती सुनमा टेकी फलाम खोज्छ अन्त। हेर्नुहोस् त, नेपाली दाजुभाइहरूलाई आज आफ्नै देशमा हिरा मोती फलिरहेको छ नि त, तर हाम्रो विडम्बना के छ? दिन प्रतिदिन 3000-3500 को दरले नेपाली दाजुभाइहरू परदेशमा खाडीमा रगत पसिना बगाइरहेको छ। यो कसको कारणले गर्दा? त्यो गणतन्त्र लोकतन्त्रमा टेकिने नेताहरूको कारणले गर्दाखेरि होइन त? यदि मङ्गोल नेसनल अर्गनाइजेसन भोलि सत्तामा भएको भए यो अवस्था आउँथ्यो होला? हेर्नुहोस्, भन्नु त सबैले भन्छ, सबै पार्टी एउटै हो। मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेपछि पारा त्यही हो, जसले पनि भन्ने गरेको छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले सबैभन्दा अगाडि नेपालको संविधानमा मूलवासी र मङ्गोल र हक अधिकार अस्तित्व वास्तविक संविधानमा लेखिनु पर्यो क्या हक अधिकार। हामीलाई अहिलेसम्म खस आर्य लेख्यो उनीहरूले भनेदेखि हामीलाई आदिवासी जनजाति भनेर लेखिएको छ। संविधानको धारा 84 को उपधारा 2 मा हेर्नुहोस्, हामीलाई अहिले आदिवासी जनजाति भनेर लेखिएको छ। अब आदिवासी र जनजातिको पनि अब अर्थ त बुझ्नु पर्यो होला। आदिम कालदेखि अन्य तरफ अन्य ठाउँबाट चाहिँ बसाइ सरेर आएकोलाई आदिवासी भनिन्छ, होइन त? जनजाति भनेको अर्काको कमारा गर्ने, दुःख गर्ने, बस्नेलाई जनजाति भनिन्छ। कमारा खेताला, जसको देश पनि नभएको, भूमि नभएको, जग्गा जमिन नभएको, घर नभएकोलाई भनिन्छ। हामी त्यो हो त? हामी त होइन। नेपालका पुराना बाहुनहरूले भन्न थालिसकेको छ यो देश त मङ्गोलहरूको मूलवासी भन्न थालिसक्यो मिडियाकर्मीहरूले, अभिनय गर्नेहरूले भन्न थालिसकेका छन् भने कलाकार क्षेत्रहरूले भन्न थालिसकेको छ, नेताहरूले भन्न थालिसकेको छ यो देश त मूलवासीहरूको हो। तामाङ, गुरुङ, राई, लिम्बू, मगर, कोचे, मेचे, धेर, सुरेल, नाग थेप्चे, आँखा चिम्सेको हो। अब हामी मूलवासी मङ्गोल यो देश हो भन्ने अझै पनि हामी चाकडी कसो गरिरहेको छ? त्यही आँखाभित्र गएको नाक बाहिर फत्रक्क निस्केको हो कि भन्नुहोस् त? खाल्टेमा हेर्नुहोस्, यस्तो राजनीति गरिरहेको छ, यस्तो राजनीति गरिरहेको छ कि भूकम्प गएको अहिले कति वर्ष भयो, अझै पनि यो टन्टलापुर घाममा बस्ने बाध्य दिवस कसले बनाएको छ? हो, मङ्गोल नेसनल अर्गनाइजेसन बनाएको छैन नि। हामी त भर्खर उम्रेर अलिकति माथि मात्र आएको छ है, अब त्यो दिन पनि आउन सक्छ। अब हाम्रो हनुमानहरू हेर्नुहोस् त, उसको चागडी गर्न छोडेको छैन। ठेक्कापट्टा पाउँछ, अलिकति मोटरसाइकल हुर्र गर्न पाउँछ, बेलुका भएपछि पार्टी ब्रान्डेड होस् कि अब के खाने होइन, रम हुन्छ नि होइन, अब ओल्ड दरबारदेखि लिएर अलिकति हाई लेभलको 4488 के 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 नाम छ अरे है, त्यस्तो खाना पाउने रहेछ, अनि टेन्डर हान्न पाउने। उसले त के सोचिरहेछ भने आफ्नै परिवार चलाउने अनि बहुसङ्ख्यात्मक समाजमा भएको व्यक्तिहरूलाई थिचोमिचो गरेर उसले अलि लिडरसिप भएर राज गरिरहेको छ क्या। त्यो तानाशाही प्रविधि भन्छ त्यसलाई। यहाँ खालले पनि छ त्यस्तो, हाम्रो गाउँमा पनि छ त्यस्तो थोत्रा नेताहरू भनौँ न है। अब त्यो अलिकति सांस्कृतिक के अरे हाम्रो गतिलो नेता त के गतिलो नेता भन्नु र होइन, नामै त किन तोकौँ, छ त्यस्तो नेताहरू। नेताको पावरमा, आफ्नो शासनको पावरमा उसले जे पनि गर्न तयार हुन्छ कि। त्यस्तो खालको प्रविधिले चाहिँ आज खाल्टेमा अहिले बस्नलाई पनि यस्तो गाह्रो अवस्था छ। यो किन भइरहेको छ, यो एकदम बुझ्न जरुरी छ। अब हामी हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनको दिन प्रतिदिन कार्यकर्ता बढ्दै जान्छ, त्यस्तै खालको रणनीति र हामी त्यो पनि बुन्दै जान्छ। अब गर्नै नसक्ने काम भएपछि हामी एकैचोटि हमला त गर्न सक्दैन, सक्छ त? जब हामीले पावर पुगोस् त, कार्यकर्ता सबै ठाउँबाट कार्यकर्ता सपोर्ट दियोस् त, यस्तो नेताहरू त हामी भोलि नै फालिदिन सक्छौँ के। फाल्दिन भन्दाखेरि हामी कुटनीतिक रणनीति ढङ्गबाट हामीले खेल खेल्न सक्छौँ भन्न खोजेको। अब यहाँ विभिन्न हाइड्रोहरू छ, विभिन्न ठाउँहरू छन् नि, यहाँ मूलवासीहरूको हक अधिकार कतिसम्म छ भन्ने कुरो हाम्रो समाजलाई थाहा पनि छैन कि। यो हाइड्रो यत्तिको चलिरहेको छ नि, यहाँ यति पावर हुन्छ यो इन्डिजिनसको पावरहरू। अहिले कसले चलाएर छ त्यो पावर, त्यो हाइड्रोको त्यो पावर त अब त्यो विदेशी कम्पनीहरू चलाए पनि अलिकति नेतृत्व पङ्क्ति को छ भनेदेखि यहाँकै काङ्ग्रेस एमाले माओवादीका नेताहरूले घुमाइरहेको छ। आफ्नो मान्छेलाई जागिर दिने, माथिबाट त्यो प्रभावित क्षेत्रलाई पाउने हक अधिकार पैसाहरू हुन्छ नि त्यो पाउँदैन, उनीहरूले बिच बाटोमै लुटिरहेको अवस्था छ। एक दिन हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसन भोलि पावरमा पुग्यो भने एक एक हिसाब हामी खोज्छौँ, यो ग्यारेन्टी दिन्छु। हेर्नुहोस्, एक एक गरी खोज्छौँ। यो भोलि हेर्नुहोस्, आज विकास तामाङले यो बोल्यो भन्दै भन्यो भने होला होइन, यो अहिले हाइड्रोमा जति पनि बिचमा बिचौलियाहरूले खाएको रकम भोलि मङ्गोल नेसनल अर्गनाइजेसन 84को चुनावबाट त पक्कै पनि अब संसद भवनमा छिर्छ हाम्रो, यो ग्यारेन्टी छ। हेर्नुहोस्, त्यसको लगतै जब जब हाम्रो पावर पुग्दैछ तब तब हामी खेल खेल्दै जान्छ। हामी के कसले कति खाएको रहेछ, कसले कति दबाएर रहेछ, कसले कसको नाममा कति के गरेर रहेछ, एक एक गरेर हामी हिसाब खोज्छौँ। यो तपाईँहरू लेखेर राख्नुहोस्, हामी गर्ने तयार छौँ। अहिले हामीसँग पावर छैन, हाम्रो सत्ता छैन, हामीसँग भनेको जस्तो कार्यकर्ता पनि जिल्लामा उत्पादन गर्न सकिरहेका छैनौँ। हिजोभन्दा धेरै हामीले कार्यकर्ता बनाइसकेका छौँ, मजबुत मजबुत कार्यकर्ताहरू जिल्लामा अहिले भने जस्तो कार्यकर्ताहरू बनाइसकेका छौँ। यतिले मात्र पुग्दैन, चुनाव जित्ने रणनीति ढङ्गको त्यस्ता खालको कार्यकर्ता हामी बढाउन खोजिरहेका छौँ। विश्वास छ एक दिन यो हिरा मोती सुनमा टेकी फलाम खोज्छ अन्त भने जस्तै नेपालमा रहेका जडीबुटीदेखि लिएर हाम्रो नेपालमा रहेका सीता बुद्ध लुम्बिनीको पर्यटक स्थललाई बढाएर विश्वको सर्वोच्च शिखर सगरमाथालाई आकर्षित केन्द्र बनाएर यी चिजहरूलाई खोला नालालाई विद्युतमा परिणत गरेर नेपालमै सुन फलाउने र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ ल्याउने उद्घोष गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगेपछि यो काम गर्नेछ, हुन्छ पनि र गर्नेछौँ पनि हामी। किन भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई हिजो राजतन्त्रबाट, हिजो पञ्चायतबाट, राणाबाट हामीलाई थिचेर पिल्छेर थचिसकेको अवस्था छ। अब त्यो घस्रेर सिद्धिसकेकोलाई मलिलो माटोमा बिरुवा निकाल्ने काम युग पुरुष अमर डाक्टर गोपाल गुरुङले गराइदिनु भएको छ। त्यो हामी भराभरी भइसकेको छ। देशभरि सशक्त ढङ्गको नेता कार्यकर्ता जन्मिसकेको छ। अब पक्कै पनि नेपालमा छिट्टै मङ्गोल नेसनल अर्गनाइजेसनको जित हुँदैछ भन्ने कुरा विश्वास दिलाउँदै तपाईँहरूलाई फेरि पनि 18औं गणतन्त्र दिवसको शुभकामना, उत्तर उत्तर प्रगतिको कामना, सुस्वास्थ्यको कामना गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।